हेर्नुहोस् है, विमल गुरुङको पालामा पनि मलाई त्यसै भन्यो, पैसा थापेरै गर्यो भन्यो। विनय तामाङको पालामा पनि मलाई त्यसै भन्यो, पैसा थापेर गर्यो भन्यो। अनितको पालामा पनि मलाई त्यसै भन्दैछ, पैसा थापेर गर्यो भन्छ। सबैको पालामा मलाई पैसा थापेर गरेको यदि मैले हो भने अहिले विमल गुरुङ त विपक्ष छ, विमल गुरुङले त मेरो उदाङ्गो बनाउन सक्छ नि त, मनोजले पैसा थापेर पत्रकारिता गरेको थियो भनेर। विनय तामाङले पैसा थापेर मनोजले पत्रकारिता गरेको त्यतिखेर ह्यान्डसम प्याकेज मैले दिएको भन्नु सक्छ नि त। अनित थापाले पनि भन्नु सक्छ नि त, खै त भन्नु पऱ्यो नि त। विमल गुरुङको पालामा भन्नेहरूले अहिले मलाई सपोर्ट गर्दैछ, विनय तामाङको पालामा भन्नेहरूले अहिले मलाई सपोर्ट गर्दैछ, यसले त जेन्युन पत्रकारिता गर्दो रहेछ भनेर। यो त हरेक जमानाकोमा भोलि पनि आउँछ मलाई, किनभने अब किन भन्दैन त, जरुरी छ नि त।
भोलिको दिनमा पनि अब यहाँ यही पार्टीको मान्छेले पनि भोलिको दिनमा भन्छ,
उनीहरू त अब यो पार्टीको त के हुन्छ भने पार्टीको चाहिँ ऊ सत्तामा हुन्जेलसम्म त्यो सत्ताको बारेमा बोल्ने हो, सत्ता निस्किने बित्तिकै फेरि ऊ त विपक्ष बन्छ, त्यतिकै फेरि उसको भोइस कसले निकाल्छ त?
बचाउँ बोल्नु।
मैले निकाल्नुपर्छ नि त, म त निकाल्छु उसको भोइस, दबियो होला, ऊ थिचियो होला, लुटियो होला, होइन? त्यस कारणले म कसैलाई पनि छुट्याउँदिनँ। यो पोलिटिकल यस्तो न्यारेटिभहरू बनाउँछन् अनि उनीहरूले यो बनाउनु पनि पर्छ, गरी खानु पनि त पऱ्यो उनीहरू पनि, त्यसै बित्थामा बसेर पनि त भएन होइन। अब साइबर सेल बनाएको छ, पहिला पहिला त त्यस्तो थिएन, अहिले त साइबर सेलै बनाएको छ, IT सेलै बनाएको छ, वार रुम बनाएको छ, त्यहाँ बसेर कसलाई चाहिँ झार्नुपर्ने हो, खसाल्नु पर्ने हो, त्यसको बारेमा चाहिँ अनेक किसिमको न्यारेटिभ, अनेक किसिमको मिम्स, अनेक किसिमको कमेन्ट गर्नु स्वाभाविक छ क्या। त्यसको लागि पैसा लाखौँ पैसा खर्च गरेर हामीलाई झार्नुको लागि, नराम्रो बनाउनुको लागि चाहिँ यसरी IT सेलहरू बनाएर राखेको छ।
जति पनि अहिले यो समय दार्जिलिङ क्षेत्रभित्र चाहिँ पत्रकारिताभित्र लागेको सिनियर होस्, जुनियर होस्, परिपक्व होस्, अपरिपक्व होस्, भर्खर सुरु गरेको होस् अथवा 10 साल अगाडि गरेर सुरु गरेको होस्, सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पत्रकारितामा सिनियर र जुनियर भन्ने चिज हुँदैन, पत्रकारिताको चाहिँ इथिक्स हुन्छ। जसले इथिक्स, पत्रकारिताको इथिक्सलाई पालन गर्छ उनै पत्रकार हो। अब बाजे छ तर पत्रकारिताको इथिक्स उहिलेदेखि 30 वर्षदेखि पत्रकारिता गरिरहनु भएको छ, तर इथिक्सदेखि बाहिर जानुभयो भने त फेरि मिलेन क्या। त्यस कारणले गर्दाखेरि म चाहिँ त्यसरी ठान्छु, यसमा सिनियर जुनियर भन्ने हुँदैन, जसले पनि सही जर्नलिजम गर्नु छ उसले सही जर्नलिजम गर्नुपर्छ। अहिले चाहिँ के भयो भने म्याक्सिमम् जस्तो पत्रकारहरू चाहिँ कसै न कसैको आडमा, कसै न कसैको पकेट खर्चमा चल्न थाल्यो होइन। जस्तो अब चुनावको चाहिँ अघि मैले भनिहालेँ त, चुनावको चेकमा चाहिँ नेताको पछि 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 कुदेर प्याकेजमा काम गर्ने जर्नलिजम बढ्न थाल्यो। यसलाई बन्द गर्नुपर्छ। एउटा नेताबाट हेर्नुहोस्, तपाईँहरूलाई ममाथि यस्तो थुप्रै किसिमको आरोप लाग्छ, मलाई ह्यान्डसम प्याकेज थाप्यो भनेर भन्छन् होइन। अब हेर्नुहोस् है,
यो ह्यान्डसम प्याकेज भनेको चाहिँ कति हुन्छ हौ?
थाहा छैन त्यो, जसले भने उसलाई थाहा छ, जसले भने उसलाई थाहा छ, किनभने उसले चाहिँ कसै न कसैलाई ह्यान्डसम प्याकेज दिन्छ, त्यस कारण उसलाई थाहा छ र भनेको हो नि त, होइन त, उसलाई नै सोध्नुपर्छ त्यो।
ह्यान्डसम भनेको सुनिँदैछ नि।
तर हेर्नुहोस् है, विमल गुरुङको पालामा पनि मलाई त्यसै भन्यो, पैसा थापेरै गर्यो भन्यो। विनय तामाङको पालामा पनि मलाई त्यसै भन्यो, पैसा थापेर गर्यो भन्यो। अनितको पालामा पनि मलाई त्यसै भन्दैछ, पैसा थापेर गर्यो भन्छ। सबैको पालामा मलाई पैसा थापेर गरेको यदि मैले हो भने अहिले विमल गुरुङ त विपक्ष छ, विमल गुरुङले त मेरो उदाङ्गो बनाउन सक्छ नि त, मनोजले पैसा थापेर पत्रकारिता गरेको थियो भनेर। विनय तामाङले पैसा थापेर मनोजले पत्रकारिता गरेको त्यतिखेर ह्यान्डसम प्याकेज मैले दिएको भन्नु सक्छ नि त। अनित थापाले पनि भन्नु सक्छ नि त, खै त भन्नु पऱ्यो नि त। यो चाहिँ के हो भने मलाई त्यति साह्रो ठुलो इस्युज हो भन्ने पनि लाग्दैन, किनभने जब म तपाईँको कुनै पनि पोलिटिकल पार्टीको बारेमा म अलिकति आलोचना गर्छु, मेरो आलोचनाले चाहिँ त्यो पार्टीको साख अलिकति तलमाथि बन्छ, किनभने इन्फ्लुएन्सर हुँ म, अलिकति पनि मैले भनेको कुरा अलिक जेन्युनली मान्छेले सुन्छ र उसको पार्टीलाई धक्का पर्छ, धक्का परेपछि चाहिँ पार्टी बदनाम हुन्छ, पार्टी नै बदनाम भएपछि खाने मेलो हराउँछ, दोकान नै बन्द हुन्छ। अनि आफ्नो दोकान बचाउनुको लागि मलाई नराम्रो बनाउन सजिलो हो, त्यसकारण जे सजिलो उनीहरू त्यही गर्छन्। अहिलेसम्म जे भइरहेको छ त्यस्तै त्यही मेलो मात्रै हो, तर मलाई त्यसमा गुनासो छैन। जसले जे पनि भने पनि मैले मेरो काम चाहिँ गम्भीरतापूर्वक र इमान्दारपूर्वक गरिरहनुपर्छ, त्यही टेस्ट हो। आज भनेको मलाई त्यसो भने त विमल गुरुङको पालामा भन्नेहरूले अहिले मलाई सपोर्ट गर्दैछ, विनय तामाङको पालामा भन्नेहरूले अहिले मलाई सपोर्ट गर्दैछ, यसले त जेन्युन पत्रकारिता गर्दो रहेछ भनेर। यो त हरेक जमानाकोमा भोलि पनि आउँछ मलाई, किनभने अब किन भन्दैन त, जरुरी छ नि त।
भोलिको दिनमा पनि अब यहाँ यही पार्टीको मान्छेले पनि भोलिको दिनमा भन्छ।
उनीहरू त अब यो पार्टीको त के हुन्छ भने पार्टीको चाहिँ ऊ सत्तामा हुन्जेलसम्म त्यो सत्ताको बारेमा बोल्ने हो, सत्ता निस्किने बित्तिकै फेरि ऊ त विपक्ष बन्छ, त्यतिखेर फेरि उसको भोइस कसले निकाल्छ त?
बचाउँ बोल्नु।
मैले निकाल्नुपर्छ नि त, म त निकाल्छु उसको भोइस, दबियो होला, ऊ थिचियो होला, लुटियो होला, होइन? त्यस कारणले म कसैलाई पनि छुट्याउँदिनँ। यो पोलिटिकल यस्तो न्यारेटिभहरू बनाउँछन् अनि उनीहरूले यो बनाउनु पनि पर्छ, गरी खानु पनि त पऱ्यो उनीहरू पनि, त्यसै बित्थामा बसेर पनि त भएन, होइन? अब साइबर सेल बनाएको छ, पहिला पहिला त त्यस्तो थिएन, अहिले त साइबर सेलै बनाएको छ, IT सेलै बनाएको छ, वार रुम बनाएको छ। त्यहाँ बसेर कसलाई चाहिँ झार्नु पर्ने हो, खसाल्नु पर्ने हो, त्यसको बारेमा चाहिँ अनेक किसिमको न्यारेटिभ, अनेक किसिमको मिम्स, अनेक किसिमको कमेन्ट गर्नु स्वाभाविक छ क्या। त्यसको लागि पैसा लाखौँ पैसा खर्च गरेर हामीलाई झार्नुको लागि, नराम्रो बनाउनुको लागि चाहिँ यसरी IT सेलहरू बनाएर राखेको छ। अब त बिस्तारै बिस्तारै जनताले यो कुरा पनि थाहा पाउँदैछ। यसमा के माने मन दुखाइरहनु पर्ने, प्रतिक्रिया गरिरहनु पर्ने, बुझाइरहनु पर्ने कुरा जस्तो हो जस्तो मलाई अचेल लाग्दैन। पहिला पहिला चाहिँ होइन हो भन्ने खालको चाहिँ लाग्थ्यो कि अचेल चाहिँ लाग्दैन।